नेपालमा मात्र होइन, यति बेला विश्व नै अस्वाभाविक गर्मीको चपेटामा छ। विश्वका कैयौँ राष्ट्र अहिले गर्मीको चपेटामा पर्दा जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर जान थालेको छ। डढेलो नियन्त्रणमा लिन हजारौंको संख्यामा अग्नि नियन्त्रक, हेलिकप्टर र उद्धारकर्मीहरू अहोरात्र खटिए पनि आगो नियन्त्रणमा लिन हम्मे हम्मे परेको छ। जुलाई महिना त उच्च तापक्रमका दृष्टिले विश्वकै लागि अभिशाप साबित भयो। गर्मीको ताण्डव यति बेला युरोपीय मुलुक पोर्चुगलमा लगायत देशकामा परेका छन्। त्यहाँ गर्मीकै कारण 250 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने गर्मीकै कारण जनजीवन अस्तव्यस्त बनेपछि बेलायतमा राष्ट्रिय सङ्कटकालको घोषणा गरिएको थियो। बेलायतका विभिन्न सहरहरूमा तापक्रम 41 डिग्रीमाथि पुग्ने भन्दै नागरिकलाई सचेत हुन आह्वान समेत गरिएको थियो। युरोपमा गर्मीको लहर बढेसँगै भूमध्य सागरमा भयावह डढेलो फैलिएको छ, जुन अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। गर्मीले स्पेन, फ्रान्सको अथवा पनि काली लाग्दो बनेको छ। गर्मीसँगै फैलिएको डढेलोका कारण युरोपमा 50,000 मानिसलाई सुरक्षित स्थानतर्फ सारिएको छ। त्यति मात्र होइन, अपेक्षित तापमानले जनावरदेखि दैनिकी समेत प्रभावित भएका छन्। मानव प्रेरित जलवायु परिवर्तनका कारण गर्मीको लहर लगातार तीव्र र लामो समयसम्म रहने गरेको छ। औद्योगिक युग सुरु भएदेखि नै विश्वमा लगभग 1.1 डिग्री सेल्सियसले तापक्रम बढेको छ। विश्वभरका सरकारले कार्बन उत्सर्जनमा सामूहिक प्रतिबद्धता नजनाएसम्म तापक्रम बढ्ने विज्ञहरूको चेतावनी छ। चीनको राष्ट्रिय वेधशालाले उच्च तापक्रमबाट जोगिने नागरिकलाई सूचित समेत गरेको छ। चीनको सिज्याङ, सान्सी, हेबई, बेजिङ, हुवै र अरू क्षेत्रमा 35 डिग्री सेल्सियस बढी तापक्रम हुने भन्दै सबैलाई सचेत रहन अपिल गरिएको छ। सान्सी र झोइङमा केही भागमा तापक्रम 40 डिग्री सेल्सियस माथि पुग्ने केन्द्रको प्रक्षेपण छ। केन्द्रले आफ्ना नागरिकलाई घर बाहिरका गतिविधिमा संलग्न नहुन तथा लामो समयसम्म बाहिर काम गर्नुपर्ने कामदारलाई आवश्यक सुरक्षात्मक उपाय अवलम्बन गर्न सुझाव समेत दिएको थियो। नेपालमा बढ्दो तापमानले जनजीवन अस्तव्यस्त मात्र भएको छैन, वर्षभरि हातमुख जोड्ने रोपाइँ समेत प्रभावित भएको थियो। चिकित्सकहरूले रोगको सङ्क्रमण बढ्ने सम्भावनालाई ध्यानमा राखी स्वास्थ्यप्रति सचेत रहन आग्रह समेत गरेका थिए। आदरणीय दर्शक महानुभावहरू, विश्वभरि यति बेला गर्मीको निकै बढेको छ। स्पेनमा प्रचण्ड गर्मीका कारण अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 500 बढी पुगेको छ। स्पेनको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार गर्मीसँगै चलेको ताता हावाका कारण उनीहरूको ज्यान गएको हो। ज्यान जानेहरू अधिकांश ज्येष्ठ नागरिक रहेका छन्। उनीहरूमध्ये 321 जनामा 85 वर्षभन्दा माथिका नागरिक रहेको बताइएको छ। स्पेनको तापक्रम हाल 45 डिग्री सेल्सियस मापन गरिएको छ। यही जुलाई 10 तारिकदेखि सुरु भएको गर्मीका कारण त्यहाँको जनजीवन झन अस्तव्यस्त बनेको छ। जुलाई 10 देखि 16 सम्म मात्र 150 जनाको ज्यान गएको थियो। स्पेनको तापक्रम बढ्दै जाने हो भने त्यहाँको स्वास्थ्य मन्त्रालयले सर्वसाधारणलाई सतर्कता अपनाउन अनुरोध समेत गरेको थियो। युरोपका धेरै देशमा अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त बनिरहेकै छ। विशेष गरी पोर्चुगल, स्पेन, फ्रान्सले जंगलमा फैलिएको डढेलोका कारण तातो हावा चल्नुका साथै अत्याधिक तापक्रमले पनि नयाँ कीर्तिमान कायम गरिरहेको छ। आगो निभाउन हजारौं अग्नि नियन्त्रक खटिएका छन्, तर हावा र सुक्खापनका कारण सहजै आगो निभ्ने सम्भावना नदेखिएको जनाइएको छ। आगलागी प्रभावितले यस्तो तीव्र गतिमा फैलिएको डढेलो र गर्मी यसअघि कहिले पनि महसुस नगरेको त्यहाँका स्थानीयहरूले उल्लेख गरेका छन्। आगोले फ्रान्सको गिरिन्डे क्षेत्र सखाप पारेको छ। 11,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। स्पेनको कोस्टा डेल सोल क्षेत्रको पहाडबाट 3,300 जना मानिस सुरक्षित ठाउँमा भाग्न सफल भएका छन्। डढेलोले फ्रान्समा मात्रै 10,000 हेक्टर वन सखाप पारेको छ। यस्तै पोर्चुगलमा मात्रै गर्मीका कारण एक हप्ताभित्र 238 जनाको ज्यान गएको छ। स्पेन र फ्रान्समा 60 जनाभन्दा धेरैको ज्यान गएको छ। सरकारले गर्मीका कारण चट्टान टुक्रिएर खस्न सक्ने भएकाले चट्टान पहाडतिर नजान सर्वसाधारणलाई आग्रह गरेको छ। गएको हप्तादेखि पोर्चुगलमा अधिकतम तापक्रम 47 डिग्री तथा फ्रान्स र स्पेनमा 40 डिग्री सेल्सियस नापन गरिएको छ। औद्योगिक युग सुरु भइसकेपछि मात्रै विश्वको तापक्रम 1.1 डिग्री सेल्सियसले बढिरहेको छ। युरोपका अरू देशमा पनि गर्मी र तातो हावाले प्रभावित भइरहेको छ। इटलीका केही उपत्यकालाई सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गर्दै आपतकाल घोषणा गरेको छ। उत्तरी मोरक्कोमा आगो फैलिएपछि दर्जनौं गाउँ खाली गर्नु परेको छ। मानव प्रेरित जलवायु परिवर्तनको ठूलो असर युरोपले यति बेला भोगिरहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोस्। धन्यवाद।